नमस्कार सबैजनालाई। आज मैले ढाड दुख्ने बारेमा र ढाडको नसा च्यापिने बारेमा कुरा गर्छु, एकदम सरल भाषामा। अझ धेरै पिक्चरहरू पनि देखाउँछु मैले। हाम्रो यो हड्डी हो, ब्याकबोन हो यो, हैन। माथि घाँटीलाई सर्भाइकल भन्छ, थोराकिक र लम्बार है। पुरै ढाडको हड्डी मैले धेरै देखाइरहनु पर्दैन त, मलाई हल्का ज्ञान पनि छ हैन। पछाडिपट्टि हाम्रो लगभग 33वटा हड्डी हुन्छ, त्योमध्ये चाहिँ 24वटा त्यो मोबाइल हुन्छ, अलिकति चल्छन् यसरी। पछाडि भर्टेब्रा हुन्छ पछाडि ढाडमा, तपाईँ छाम्दाखेरि यसो सर छाम्न मिल्छ नि है, त्यो बारे पनि देखाउँछु। यसरी डिस्क हुन्छ, यसरी अलिक हल्का मुभ हुन्छ, कसरी देखाउँ मैले, हल्का हल्का सर्छ अलिकति भए पनि अगाडि पछाडि सर्नलाई, मुभ हुनलाई है। यहाँ माथि घाँटीतिर 7वटा हुन्छ, सर्भाइकल हुन्छ। थोराकिक भनेको ठ्याक्क यो छातीको पछाडिपट्टि ढाडमा, छातीको जस्ट अपोजिटपट्टि 12वटा हुन्छ। अनि यो मुनि ढाडमा जुन लम्बार भन्छौँ, पिक्चरमा त राम्रोसँग देखाउन मिल्ला जस्तो लाग्दैन मलाई, मिल्छ जस्तो है। यो लम्बार यो एरियामा चाहिँ 5वटा बोन भयो है। र अलिकति एस सेप छ है, यो अलिकति यस्तो कर्भ हुन्छ, नर्मल कर्भ। ओके, र म धेरै पिक्चर आज मैले भनेको छु, धेरै पिक्चर छ, यदि तपाईँ देख्नु भएन भने राइट स्वाइप गर्नुहोस्। पछाडिपट्टि मसलहरू, यस्तो लिगामेन्ट्सहरू हुन्छ। हाम्रो यो ब्याकबोनलाई यदि यस्तो मसल्सहरू हुन्थेन, यस्तो लिगामेन्ट्सहरू, यस्तो टेन्डन्सहरू, लिगामेन्ट्स भनेको बोनदेखि बोनलाई जोड्ने हुन्छ। त्यो बोन त पछाडि टक्क टक्क यस्तो डोनटहरू माथि राखे जस्तो के है, ब्रेडको पिसहरू माथि जस्तो राखे जस्तै गरेर स्ट्याक हुन्छ नि त हाम्रो पछाडि त। अनि त्यसलाई जोइन गर्ने, बोन टु बोन जोइन गर्नेलाई एउटा फाइब्रस लामो रेसाहरू हुन्छ जसलाई लिगामेन्ट्स भन्छ। अनि बोनदेखि मसललाई जोड्नेलाई चाहिँ टेन्डन्स भन्छ। तपाईँले बिर्सिन सक्नुहुन्छ, जे स्ट्रक्चरहरू हुन्छ भन्ने बुझ्नुहोस्। हाम्रो तपाईँले सामान उचाल्दा, तपाईँ उठ्दा, तपाईँको तौल शरीर नै धान्ने पनि यो मसल र यो मसल लिगामेन्टले हो। वास्तवमा बोन आफैले चाहिँ धेरै काम गर्दैन, गर्छ तर यो मसल्सको धेरै काम हुन्छ। यदि तपाईँले कहिले काहीँ यस्तरी सडक्क सड्काउँदाखेरि अथवा हेभी सामानहरू उचाल्दा अथवा लामो समय कुनै गह्रौँ उचाल्ने कामहरू छ भने यो मसलमा समस्या भएर केही समय ढाड दुखेको अनुभव पनि हुनसक्छ। जुन चाहिँ मसलमा मात्रै हो भने त रेस्ट गरेर अनि नदुख्ने औषधि खाएर अनि हल्का थेरापीहरू, फिजिकल थेरापीहरू गरेर सन्चो पनि हुन्छ। तर कसैलाई त्योभन्दा अलिक बढी हुन्छ, त्यसबारेमा आज बढी जोड दिन्छु है। लामो लामो मसल हुन्छ यस्तरी लामो लामो है, यस्तो ढाडमा टक्क के अरे वरिपरि भएर गएको लिगामेन्ट्सहरू हुन्छ यसरी देखाउनु खोजेँ। त्यो पछि पछि कुरा गर्छु कि मसलहरू लिगामेन्ट्सहरू मैले भनिरहेको हुन्छु, त्यो भएर मैले पहिला तपाईँलाई देखाएँ। र यसरी यो पछाडिको ढाडमा यो अघि मैले भने त्यो 24वटा जति मुभ हुन्छ भने तीमध्ये दुईवटा छ, एउटा माथि एउटा तल, यहाँ छ दुईवटा होइन। इन्टरभर्टेब्रल डिस्क भन्छ, एउटा ठ्याक्क डिस्क, गोलो डिस्क हो, तल टक्क टक्क जोडिएको छ। बिचमा यो डिस्क यो हो, माथि बोन तल टक्क टक्क छ, बिचमा डिस्क छ है। यो बिचमा एउटा कुसनी हुन्छ, यो हल्का यो सफ्ट जेली जस्तो सक एब्जर्ब गर्ने काम गर्छ यसले है। हाम्रो सामान यस्तो उचाल्दाखेरि होइन, हाम्रो पछाडि ढाडमा त जोड पर्छ नि, भारी बोक्दाखेरि जोड पर्छ नि, कसैको घाँटीमा समेत हुन्छ यस्तो है, अलिक फरक किसिमको एङ्गलमा हुन्छ तर घाँटीमा नि यस्तो हुन्छ। यसले सक एब्जर्ब गर्छ है। त्यसैलाई अहिले अर्को फरक किसिममा देखाइएको छ यस्तो गोलो, यसको बारेमा म कुरा गर्छु, यो अहिले अलिक डिटेलमा कुरा गर्छु। यो अघि म देखाएको यो सक एब्जर्बिङ यो भने मैले, यसैलाई अलिकति अर्को भागमा देखाइएको छ। यसरी गोलो रिङ हुन्छ एकदमै कर्ल है बाहिर, अनि भित्रपट्टि अलि लिक्विडी लिक्विडी खाले हुन्छ, जसले चाहिँ मुख्य जोड मार पर्ने, ढाडलाई मार पर्नेले एब्जर्ब गरिदिन्छ। टायर जस्तै भनेर बुझ्दा पनि हुन्छ। गाडीको टायर हुन्छ नि, गाडीको टायरमा जम्मा 4वटा अथवा कसैको 6वटा टायर होला, गुडिया हुन्छ। हामी सबै मान्छे बसभरि बस्छ नि, बसमा अलिक ठुलो मिनी बस भए पनि अथवा कारमा चारवटा टायर हुन्छ, मान्छेहरू 5-6 जना बस्छ नि, सबै तौल हुन्छ नि, त्यो टायरले धाने हुन्छ नि, एब्जर्ब गरे हुन्छ नि त्यो तौलको सक, त्यस्तै काम गर्छ यसले पनि। यो टायरको बाहिरको यो रिङ जस्तो भित्रपट्टि चाहिँ जेली हुन्छ, भित्रपट्टि चाहिँ ट्युब जस्तो हावा भरे जस्तो त लिक्विड हुन्छ है। सम्पूर्ण चाहिँ त्यो तौल धान्ने अथवा के भन्ने सक हुन्छ नि, जुन फोर्सहरू एब्जर्ब गर्ने, यसले धेरै काम गरे हुन्छ है। त्यो बारे मैले बुझाउन चाहेँ। ओके, अर्को पिक्चर देखाउँछु फेरि। तपाईँले देख्नु भएको छैन भने कमेन्ट कारणले राइटतिर स्वाइप गर्नुहोस्। टक्क टक्क यहाँ तिनवटा देखाएको छ होइन। अनि यो लिगामेन्ट्स अघि मैले भन्थेँ बोनदेखि बोन जोड्ने, यो अगाडिदेखि पनि हुन्छ, यो पछाडि भागतिर हो यो है। यो पछाडि जुन तपाईँले छाम्दाखेरि यस्तो ढाडमा यस्तो अनुभव हुन्छ नि, गिरिगिरी यस्तो अलिकति भएको, त्यो चाहिँ यस्तो हो यो है, यो चाहिँ हो। र यसो लिगामेन्ट्स पछाडि हुन्छ, अगाडि पनि हुन्छ, जसले बोनमा धानेको हुन्छ, त्यो मैले भनिरहेको छु है। अहिले पिक्चर देखाउने प्रोसेसमै छु म। र अर्को के भन्न चाहेँ भन्दा यसै भन्दै जाँदाखेरि यो पछाडिको ढाडको हड्डी हुन्छ, त्यसले अब शरीर हामीलाई ठाडो हुन, हाम्रो तौल धान्न, हामीले उचालेको सामान धान्न दुनियाँ काम गर्ने भयो। त्यो बाहेक हाम्रो यो दिमागबाट हेडबाट जुन नसाहरू तल ओर्लिन्छ, त्यो पछाडिको ढाड हुँदै जान्छ। ढाड पनि भित्र एउटा होलो हुन्छ कि एउटा ढुम्रो जस्तै हुन्छ, ढुम्रो एक्ज्याक्टली ढुम्रो त होइन, बिचमा जस पुवाल हुन्छ प्रत्येक त्यो बोनहरूमा, त्यो हुँदै जान्छ। त्यसैमा च्यापियो भने ढाड दुख्ने हो वास्तवमा है। म फेरि तपाईँलाई बुझाउने प्रयास गर्छु है। हाम्रो नसाहरू जस्तै इलेक्ट्रिकल वायरिङ भनौँ, घरको इलेक्ट्रिकल वायरिङ जुन भित्रभित्रै दौडेको हुन्छ होइन। दिमाग केही कुरा हामीले छोयौँ भने, यसरी केही कुरा छोयौँ भने, केही सामान उचाल्यौँ भने त्यसको सेन्सेसन हातबाट हुँदै जान्छ अनि पछाडि ढाडमा, अब हातको केसमा त यहाँ घाँटीमा हुन्छ त्यो होइन, अथवा भुँडीमा भएको सेन्सेसनहरू केही छोयो, केही टच भयो भने त्यो तरङ्गहरू पछाडि पहिला पहिला ढाडमा जान्छ अनि ढाडको बिचबिचै त्यो करङ हुँदै हुँदै, करङ भन्नाको त्यो पछाडि ब्याकबोनको हड्डी हुँदै बिचबिचै हुँदै माथि दिमागमा जान्छ अनि दिमागले सङ्केत पठाउँछ फेरि यसो गर उसो गर भनेर है। जस्तै हामी यसो गएको बेलामा हाम्रो यो भुँडीको एउटा साइडले केही कुरा छोयो अनि त्यो छोएको सङ्केत दिमागमा गएको छ, पहिला ब्याकबोन पछाडि ढाडमा जान्छ, ढाडबाट दिमागमा जान्छ, दिमागले फेरि सङ्केत पठाउन सक्छ, त्यहाँ नजिक नजा अलि पर जा भनेर सङ्केत पठाउँछ दिमागले तल, अनि हामीले अलिकति पर सर्ने हो। एकदमै फास्ट हुन्छ तर त्यसरी हुन्छ है। त्यो सङ्केत प्रणाली जुन पछाडि गएको छ त्यो दुखाइ सङ्केत लाने अथवा छोएको चिसो तातो के के हो सबै त्यो सङ्केत प्रणालीमा त्यसरी धकालियो छोइयो भने दुख्ने हो है। त्यो कुरा एकदमै जान्न जरुरी छ है। ल म अब थोरै पिक्चर देखाउँछु, त्यही भन्न खोजेको मैले यहाँ होइन। अलि राम्रोसँग देखाएछ नि, यसरी माथिबाट जान्छ यो ढाडो पछाडिपट्टिको भाग, यो अगाडिपट्टिको यो भने यसरी बिचबिचै हुँदै के अरे नर्भहरू नसा भने मैले है जान्छ। र प्रत्येक यो ढाडको हड्डीको दुईवटा हड्डीको बिचबाट यसरी साइडबाट निस्किन्छ नसाहरू है। एउटा माथितिर पनि जान्छ, तल ओर्लिन्छ पनि, अनि साइडमा पनि निस्किन्छ। किन निस्किन्छ भन्दाखेरि त्यहाँबाट निस्किएर यो भुँडीतिर आउने हाम्रो अङ्ग, शरीरको अङ्ग भित्रभित्र जाने, ढाडबाटै आउने, सबै नसा ढाडबाटै आउने हो। ओके, त्यो जान्न जरुरी छ आज मैले अरू भन्दै गर्दाखेरि। अर्को के देखाउन चाहेँ भन्दा ओके, र त्यो ढाडमा ढाडको हड्डी हुँदै चाहिँ एउटा त नसा त्यस्तो जाने, अर्को रगत नलीहरू पनि हुन्छन्, धेरै कुराहरू हुन्छन्। अब ती अरू कुराहरू चाहिँ आजको कभर त्यति हुँदैन, त्यही भएर नसाहरू मात्रै कुरा गरेँ। अब मैले ढाडको समस्या हुने मध्ये एउटा डिस्क अहिले मैले देखाएको थिएँ। पहिलो समस्या कुरा गर्छु है, पछि पनि कभर गर्छु गर्नलाई। जुन अघि मैले ढाडको यो हड्डी भन्थेँ यसरी, अब यसलाई माथिपट्टिबाट यसरी देखाइएको छ, यसरी यो गोलो डिस्क है, अनि बिचमा चाहिँ सक एब्जर्बिङ भनेको थिएँ मैले, यो फ्लुइडिक भरेको हुन्छ होइन। र कुनै कारणले यो अथवा कसैको पोजिसन नमिलेर तपाईँहरू के अरे अफिसमा काम गर्नुभएको छ अथवा बसेर कुर्सीमा बसेर दिनभरि पसलमा बसेर अथवा कहाँ बसेर यसरी निहुरिनु पर्ने अथवा पोजिसन राम्रो मिलेको छैन भने अथवा कुनै कारणले अथवा उमेर बढ्दै गएको कारणले पनि यो यदि यसमा मार पर्यो भने है र धक्का लिएर अर्को पिक्चर तलकोमा यो कम्पेयर गर्नुहोस्, यो भित्रको फ्लुइड निस्केर बाहिर आउँछ। यो रिङ यो टायर नै पङ्क्चर ब्रस्ट भयो जस्तो भित्रबाट बाहिर भयो जस्तो जान्छ र यो नसा हुन्छ यसरी ढाडको पछाडि, यो नसामा च्यापिन्छ है। तपाईँले कतिको बुझ्नु भएको छ, माथिबाट गएको नसा हो यो, साइड यो यस्तो सेक्सनमा राखेको छ है। माथिबाट हेर्दाखेरि यसरी माथिबाट हेर्दाखेरि हो यो ढाडको हड्डी काट्दाखेरि।
जब यहाँ टच हुन्छ है, यो निस्केर फुटेर यहाँ टच हुन्छ अनि दुख्न थाल्छ। त्यो धेरै कारणमध्ये एउटा त्यो पनि हो। मैले अर्को पिक्चर, मैले यो आफै बनाएको पिक्चर थियो 2-3 साल अगाडि। यस्तो गोलो डिस्कमा कुनै कारणले यो धक्का लिएर प्रेसरले अथवा कुनै कारणले यो निलो चाहिँ नसा हो है, यो टक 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 देखाएको चाहिँ माथिबाट तल झरेको चाहिँ चट्ट काट्दाखेरि हो कि चट्ट हाम्रो चट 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 पिस काट्दाखेरिको एउटा पिसको मात्रै हिसाब देखाएको छ होइन। अनि यहाँ छुने बित्तिकै जहाँ टच भएपछि अनि दुख्न थाल्यो, प्रेसर हुने बित्तिकै दुख्न थाल्यो है। यसलाई डिस्क बल्जिङ हर्नेट, यसलाई हर्निएसन भन्छ बाहिर बाहिर निस्किँदाखेरि है। मैले हर्निया भन्ने शब्द प्रयोग गर्छु। ल अर्को पिक्चर देखाएर अझै सजिलो बुझाउन सक्छु कि मैले यसमा चाहिँ है, यो अहिलेको डिस्क हो त्यो, अनि यो ब्याकबोन हो यो, अनि नसा यो बिचबाट गएको छ कि यसरी याद गर्नुभयो कि भएन, माथिबाट यसरी नसा गएको छ। अनि प्रत्येक यो दुईटाको बिचबाट एउटा यो बोनको बिचबाट पट्टि यसरी नसा बाहिर पनि निस्किएको छ है। त्यो ध्यान दिनुहोस् है, मैले भन्दै गर्दाखेरि धेरै कुरा भन्छु आज मैले, लामो पनि छ। अरू चाहिँ यो ढाडको पछाडिपट्टि हड्डी एउटा यो त तल र माथि भयो, बिचमा डिस्क छ है, माथि र तल छ, एउटा बिचमा डिस्क र पछाडिपट्टि यो माथि र तलको बोनलाई धान्नको लागि अथवा टक्क अडाउनको लागि एउटा जोइन्ट हुन्छ पछाडिपट्टि है, यसलाई फेसेट जोइन्ट भन्छ। यो जोइन्टमा समस्या भयो भने कसैलाई आर्थराइटिस भन्ने सुन्नुभएको छ होला है। यो जोइन्टमा समस्या भयो भने यो दुईटा कोल्याप्स भएर अथवा धक्का लिएर कहिलेकाहीँ यो डिस्क छ नि, यो सक एब्जर्बिङ डिस्क मैले टायर भनेको थिएँ, जेल जस्तो डोनट जस्तो भनेको थिएँ, यहाँ समस्या भयो भने अनि यो सुक्दै घट्दै गयो भने यो मार चाहिँ पछाडिबाट पर्न सक्छ अनि यो बिचबिचै गएको नसामा च्यापिन्छ है। कहिले कहिले चाहिँ यो यसमा समस्या हुन्छ, कहिले त पछाडि समस्या हुन्छ, धेरै समस्याहरू हुन सक्छन्। मैले एक एक गर्दै भनेको छु है। र अर्को एक दुईवटा पिक्चर देखाउन चाहेँ। अरू कारण चाहिँ भन्नुभन्दा अगाडि ढाडबाट माथिबाट के अरे दिमागबाट पछाडि नसा हुँदै गएको छ भन्थेँ। कसै कसैको यो हातमा समस्या हुन्छ नि, दुख्ने समस्या हुन्छ, घाँटीमा नसा च्यापिएर नि, त्यो त्यसो पिक्चर देखाउँछु। कहिलेकाहीँ यहाँ घाँटीमा नसा च्यापियो भने यो नसा त्यसैबाट जाने हो नि त, यतातिर समस्या हुने है, नसाको ओरिजिनेट यहाँको भएर त्यो देखाउन थालेँ। अलिक कम्प्लिकेटेड छ मलाई थाहा छ, तैपनि सकेसम्म सजिलो बनाउने प्रयास गरिरहेको छु मैले है। अब अहिलेसम्म मैले पिक्चरहरू देखाएँ, अब म कारणहरू बताउँछु है। सुरुदेखि ब्याक पेन कस्तो हुन्छ, ढाड दुखाइ कस्तो हुन्छ भनेर त मैले भन्नु पर्दैन। यदि तपाईँलाई ढाड दुख्ने समस्या छ भने एकदमै त्यो चक्कुने हाने जस्तो स्ट्याबिङ पेन भन्छौँ त्यस्तो त होइन, अलिकति चसक्क दुख्ने, दुखिरहने, कन्टिन्युस दुखिरहने हुन्छ होइन। कसै कसैको अगाडि पनि सर्न सक्ने, पछाडि सर्न सक्ने अथवा कुनै पोजिसनमा बढी दुख्ने हुन्छ। यो कहाँनिर गएर च्यापियो, पछाडिको कतापट्टि गएर च्यापियो, त्यही अनुसार कुन नसामा च्यापियो त्यही अनुसार दुख्ने हो होइन। कसैलाई अलिकति हिँड्न थालेपछि दुख्ने हुन्छ, कसैलाई बस्दाखेरि दुख्छ झन् है, अब कहाँ च्यापिएको हुन्छ, कसैलाई अगाडि सर्दा दुख्छ, कसैलाई चाहिँ फेरि यो दुखाइ त्यो एक ठाउँमा मात्रै ढाडमा मात्रै नभइकन तलतिर सर्दै पनि जान्छ, त्यसलाई सायटिका भन्छौँ, त्यो पनि कभर गर्छु आज मैले। तर यदि तपाईँको ढाड दुख्न सुरु भर्खरै भएको थियो अथवा पहिला पनि दुखेको थियो र दुख्दा दुख्दै अहिले चाहिँ पिसाब फेर्न गाह्रो भयो, दिशा पनि राम्रोसँग भएन, ज्वरो आउन थाल्यो लगायत उस्तै पऱ्यो हिँड्नै नसक्ने भयो अथवा एउटा खुट्टाले टेक्नै नहुने भयो, जो विकनेस भयो, हुन्छ लहराउन थाल्यो भने तुरुन्त हस्पिटल जानुपर्ने हुनसक्छ है। त्यो भन्नु खोजेको पछाडिको जुन मैले नसा देखाएँ, पछाडिको ढाडको बिचमा क्यानल हुँदै गएको नसा देखाएँ, त्यसमा अलिक बढी नै च्यापिएर हुन्छ, त्यो एकदम मेडिकल इमर्जेन्सी हो। ओके ओके। र अब म कारण अघि पनि अलिक दुई चारवटा कारण त भने, तैपनि म फेरि कारण सुरुदेखि सुरु गर्छु। एउटा हो मसल स्ट्रेन, लिगामेन्ट स्ट्रेन, जुन चाहिँ यो पछाडिको ढाडको है, यस्तो ढाडमा जुन मसलहरू हुन्छ अथवा लिगामेन्ट हुन्छ, त्यसमा चाहिँ टोर हुने, च्यातिने अथवा अलिकति बढी तानिने, जसले गर्दा त्यहाँ सुन्निन्छ। त्यो चाहिँ जिमहरू जानेलाई होइन, जिममा गएर एकदमै हेभी लिफ्टहरू गर्नेलाई, एकदम बलियो छ कोही एकदम पाखुरावालाहरू त्यस्तोलाई नि के ढाडको समस्या भयो होला र उनीहरू त बलिया छन् जस्तो लाग्छ, तर उनीहरूलाई झन् यहाँ बढी समस्या हुन्छ। अर्को पिक्चर देखाउँछु, उनीहरूलाई झन् यस्तोमा बढी समस्या हुन्छ है। त्यही भएर यदि तपाईँ जिम जोइन गर्नुभएको छ भने, एकदम उचाल लिफ्ट गर्नुहुन्छ भने जिम इन्स्ट्रक्टरलाई चाहिँ हायरै गर्नुपर्छ कसरी गर्ने हो भनेर है। पछि निकै समस्या ल्याउन सक्छ नजानेर जताभावी तौलहरू उचाल्न खोज्दाखेरि, अथवा अब कुनै कुनै सामान एक्लै उचाल्न पऱ्यो भने भुइँमा चाहिँ खास गरी त्यो मुनिको सामान, गरुङको सामान एकदमै उचालेर हुन्छ नि, कसैले मैले सक्दिनँ गरिदिनुहोस् त भनेर लायो, तपाईँ चाहिँ मेरो चाहिँ बल सक्छु मैले भनेर उचाल्नुभयो, तपाईँले उचाल्नु भयो भने तपाईँले सक्नुहुन्छ पनि होला, तर निकै नै मेहनत गर्नुपर्ने हुन्छ। त्यो बेलामा सटक्क जान सक्छ, त्यसले ठुलो समस्या ल्याउन सक्छ है। र अर्को चाहिँ बुढाबुढीलाई केयर गर्नेहरू, वृद्ध वृद्धालाई केयर गर्दा के हुन्छ भन्दाखेरि 80-90 कटेकाहरू उनीहरू हिँड्न सक्दैनन्, उनीहरू हुन्छ नि खाटबाट उठ्न पनि गाह्रो हुन्छ, उनीहरूलाई सबै कुरा गर्नुपर्छ नि त। खास गरी तपाईँले इजरायलबाट हेर्नु भएको छ भने मलाई प्रश्न आउँछ, इजरायलबाट कति नेपाली महिलाहरू उहाँहरूले बुढाबुढी केयर गर्नुहुन्छ, अनि उचाल्दाखेरि बुढाबुढीलाई उचाल्दाखेरि जहिले पनि दोस्रो पर्सनको हेल्प, अर्को सेकेन्ड पर्सनको हेल्प लिनुहोस् है। आफै चाहिँ सक्छु भनेर चाहिँ सिम्पल लाग्ला काम, तर पोजिसन नमिलेर ढाड सड्किन सक्छ। ओके, त्यो मैले भने त्यो मसलहरू यसरी स्ट्रेन पछाडि मसलहरू तानेर है, अथवा पछि गएर हड्डीमै समस्या नै आउन सक्छ। अर्को चाहिँ रप्चर डिस्क, अथवा अघि मैले देखाएको थिएँ पिक्चर। पहिलो कारण चाहिँ मसल स्ट्रेन्थहरू भने, दोस्रो कारण चाहिँ यो डिस्क हुन्छ, यो दुईवटा पछाडिको ढाडको हड्डीहरू दुईटाको बिचमा यो डिस्क फुटेर कुनै कारणले यो फुट्छ है, पोजिसन नमिलेर बस्दाखेरि घोप्ची चाहिँ बसेर काम गर्नेवालाको खास गरी अथवा भारी बोक्नेहरूको पनि डिस्क ठाउँमा बस्दैन कि अगाडि मुभ हुन सक्छ। यस्तो डिस्क छ भने यो लच्किन सक्छ अगाडिपट्टि अथवा फुट्न सक्छ। अनि त्यो फुट्यो भने जुन सक एब्जर्ब, गाडीको टायर फुटे जस्तो कि गाडीको टायर चाहिँ लिक भएर 3-4 टायर मध्ये एउटा चाहिँ आधा मात्रै हावा छ अथवा आधा पनि छैन, अनि गाडी दौडिरहेको छ, अनि तपाईँ दिनदिन हिँडिरहनु पऱ्यो नि त, बसिनु त भएन, अनि त्यो फुटेपछि फुट्यो। अनि त्यो एउटा टायर फुट्यो भने के हुन्छ, अरू तिनवटालाई मार पर्छ नि है, अनि अरूलाई पनि मार पर्छ। मैले पिक्चर खोजेँ बल्ल पेर पारेँ। यहाँ दुईवटा डिस्कको बिचमा एउटा डोनट जस्तो यस्तो हुन्छ होइन, जब यो फुट्यो भने अनि यता नसामा यो फुट्छ र बाहिर आएर यो नसामा च्यापिने हुन्छ, अनि समस्या दुख्न सुरु भयो। तपाईँको एकपल्ट यो फुटेपछि पुरानो ठाउँमा जाँदैन, फुटेपछि फुट्यो है, तपाईँको पुरानो ठाउँमा गएर जाँदैन। औषधि खाएर नदुख्ने औषधि खानु होला होइन, हुन त मैले उपचार विधि बारेमा त अर्को भिडियोमा पोस्ट गर्छु, तर नदुख्ने औषधि खानु होला। तपाईँले डक्टरकोमा गयो, इन्जेक्सन लगायो, सन्चै हुँदैन कति जाने भन्नु होला, तर तपाईँको एकपटक जब समस्या कोषहरूमा यो बदलाव आइसक्यो, त्यो आइसक्यो है, एकपटक बिग्रिसक्यो। ढाडको समस्या प्रायः के हुन्छ भन्दाखेरि जब दुख्छ नि त्यो भनेको समस्या भइसकेपछि दुख्या हो कि है, र त्यो समस्या भइसकेपछि पुरानो अवस्थामा धेरैको जाँदैन। यदि मसल पछाडि यो मसलहरूमा, लिगामेन्ट्सहरूमा, मांसपेशीहरूमा हो भने सन्चो हुनसक्छ, किनकि मांसपेशी छाँछडो बन्छ पनि नि होइन। हाम्रो यहाँ हातमा काटेको कति खाल्टो भएको त पुरिन्छ, मासु त पलाइहाल्छ, तर यो त एकदमै फाइब्रस, एकदमै यो मसल जस्तो होइन यो, तर यो फुटेपछि फुट्यो है, र त्यसले चाहिँ झन् बढी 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 समस्या हुँदै जान्छ। तपाईँको उपचार विधि भनेको त्यो बढी समस्या हुन नदिने मात्रै उपचार हो है। अब ठुलै अपरेसन गरेर दुनियाँ गर्न सकिन्छ, त्यो मैले अर्को पोस्टमा भन्छु। ओके, र अर्को आर्थराइटिस भन्ने तपाईँले सुन्नु भएको छ होला, अघि पनि मैले थोरै भने पनि आर्थराइटिस भनेर होइन। आर्थराइटिस मैले एउटा पिक्चर मैले आफै बनाएको थिएँ 2-3 साल अगाडि है। यो माथिको यो ढाडको हड्डी भने यो L4 L5 हो, यो बिचमा निलो देखाएको मैले, सरी यो हरियो देखाएको यो माथिबाट तल गएको नसा हो। यो बिचमा ब्रान्च हुन्छ, मैले ब्रान्च बनाएको छैन। पछाडिपट्टि यो बोनहरू हुन्छ तल र माथि जोडिएको। यसमा यो जोडिने ठाउँमा यो घुँडाको निको हड्डी हुन्छ नि, यस्तो गर्ने यो घुँडाको त्यस्तै लगभग लगभग त्यस्तै त्यस्तै हुन्छ यो है, त्यस्तै त्यस्तै स्टाइलको हुन्छ के। अब ठुलो ठुलो हुन्छ भन्न खोजेँ होइन। घुँडाको हड्डी चाहिँ हाम्रो मैले देखाउनु मिलेन, हात देखाउनु परेको छ मैले नि भनेर होइन। त्यस्तै लगभग लगभग त्यस्तै स्टाइलको हुन्छ यहाँ। अनि कसै कसैलाई यो दुनियाँ आर्थराइटिसहरू दुनियाँ समस्या हुन्छ, मैले त्यहाँ डिटेलमा जानु चाहेन। यो स्ट्रक्चर बिग्रिँदाखेरि अनि यसले काम गर्दैन, यसले काम नगरेपछि यो मुभमेन्टहरू पनि असर गर्छ, अनि दुख्न, अनि मुभमेन्ट असर गर्छ। उस्तै पऱ्यो भने यो बढ्दै गएर यो निलो यो हरियो छ नि, यसलाई छोइदिन्छ अथवा त्यो बिचको स्पेसमा गएर सानो बनाइदिन्छ, यसलाई दुःख दिन्छ, अनि तपाईँलाई चाहिँ दुख्न सुरु भयो है। र कसैको यो के अरे आफ्नो शरीरको के भन्छ रोग प्रतिरोधात्मक जुन प्रणाली छ त्यसले आफ्नै ब्याकबोनलाई अट्याक गर्दा पनि यस्तो हुने सम्भावना रहन्छ। हुन त त्यो प्रायः अगाडि हुन्छ होइन। रुमेटोइड आर्थराइटिस दुनियाँ समस्या हुन्छ, त्यसरी यो बिचको हरियोलाई गएर छोइदिन सक्छ, त्यो छोएपछि त्यो दुख्यो, त्यो वायरिङ हो, तार जस्तो वायरिङ हो शरीरको होइन। आर्थराइटिसको बारेमा कुरा गरेँ मैले। अर्को एउटा पिक्चर देखाउँछु, यो आर्थराइटिस, यो पनि यो अर्को पनि पिक्चर छ मसँग, यो यसरी पछाडिपट्टिको, यो पछाडिपट्टिको भाग कतिको देख बुझ्नु भएको छ। र अर्को यो हाम्रो ढाडको हड्डी हो, यहाँ के समस्या भयो हेर्नुहोस् त, याद गर्नुहोस् त। यहाँ हेर यो पट्टि यो छ नि, यो बोन यो चाहिने भन्दा अगाडि सर्यो कि मुभ भयो, कुनै अब एक्सिडेन्टको कारणले हुनसक्छ, अब कसैको कारण थाहा नहुन पनि सक्छ होइन। सर्लक्कै यसरी हुनुपर्ने ठाउँमा यो चाहिँ अलिकति अगाडि सरेको, यो चाहिँ बोन यो अगाडि सर्ने बित्तिकै पछाडिकोलाई सबै असर गर्यो। यो भित्रभित्रै मैले हेर्नुपर्छ यहाँ के कस्तो चित्र छ भनेर। यो पहेँलो छ, येल्लो कलरको यो भित्र नसा छ गएको, यो अगाडि सर्दैपछि पछाडि पनि तन्किने भयो कि पछाडिपट्टि है, अनि यो पछाडिपट्टि दुख्न थाल्छ यो अगाडि गएपछि। त्यही भएर यो अपरेसन सर्जरी गरेर मिलाउनु पर्ने हुन्छ। सर्जरी गरे पनि समस्या त हुनसक्छ, त्यही पनि यसलाई धेरै केसमा यसलाई स्पोन्डिलोलिस्थेसिस भन्छ, लामो नाम छ है। यस्तो समस्या आउन सक्छ कसैलाई, धेरै सबैलाई होइन, कसैलाई समस्या आउन सक्छ। कसै कसैलाई यो पनि एकदमै सिभियर केसमा मात्रै हो, यो स्कोलियोसिस भन्छ, यो जन्मदै हुने कुरा हो। यो ढाड नै यस्तो जुन चाहिँ पछाडि यस्तरी आउनुपर्ने ठाउँमा अलिकति साइडबाट आइदिएको, यो अलिक सिभियर केसमा, हल्का सबैलाई हुँदैन, सबैलाई ढाड दुख्दैन, अलिक अति नै सिभियर छ भने, अति नै यो ढाड निकै नै बाङ्गेको छ भने समस्या हुन सक्ला, तर सबैलाई यस्तो नै हुँदैन। अरू चाहिँ कुन केसमा दुख्न सक्छ भन्दा अस्टियोपोरोसिस अथवा कुनै कारणले यो ढाडको बोन हो भने त यो माथि त्यस्तो राम्रो छ नि, यो एक्सिडेन्ट अथवा चाहिँ कसैको यो हड्डी पोरस हुँदा जुन क्याल्सियम मात्रा नपुगेर भनौँ वा शरीरले क्याल्सियम बोनले राम्रोसँग क्याल्सियम लिएन भने कुनै कारणले, हर्मोन कमी भएको कारणले होइन, जस्तै तपाईँको महिलाको चाहिँ 50 40 45 50 वर्षपछि एस्ट्रोजन लेभल कम भएर अनि हड्डीहरू पनि त्यति दह्रो हुँदैन कि, त्यही भएर अलि एक्सर्साइज गर्नुपर्ने महिलाले, पुरुषले पनि हो वास्तवमा, तर महिलालाई 45 50 पछि कटेपछि अनि हड्डी पनि कमजोर हुँदै जाने होइन, क्याल्सियम लिनुपर्ने अथवा भाइटामिन डी लिनुपर्ने अथवा जुनसुकै कारणले त्यो हुनुपर्छ, अथवा जुनसुकै कारणले तपाईँ यो बोन यो फ्र्याक्चर भयो अथवा भयो भने है, यहाँ फ्र्याक्चर हुने बित्तिकै कोल्याप्स हुने बित्तिकै के भयो त, यो पछाडि यो अरूलाई असर गरिहाल्छ कि, पछाडिपट्टिको नसा हुन्छ नि, नसालाई असर गरिहाल्छ। यो घर जस्तो लामो स्ट्याक भएको यो तला तला घर जस्तो भयो, यो तला तला लामो धरारा जस्तै लामो एउटा घर भनौँ, एउटा बिचमा भत्कियो भने त यो बिचमा एउटा तला भत्कियो भने त पछाडिपट्टिलाई असर भयो नि, यहाँको वायरिङलाई असर गर्छ नि। अनि त्यो अलिकति छोइयो, त्यो तारलाई अलिकति छोइयो, तार भन्ने शब्द प्रयोग गरेँ मैले, नसा हो, छोइयो बित्तिकै दुख्न सुरु हुन्छ है। अब यो त औषधि खाएर सन्चो हुने कुरो त भएन नि, यो त फ्र्याक्चर भइसक्यो यो हड्डी त है, यो त अपरेसनै गर्नुपर्ने हुन्छ, औषधि खाएर नदुख्नेसँग गराउन सकिन्छ। ओके, अलराइट। अर्को चाहिँ मलाई धेरैले प्रश्न गर्नुभएको छ, अर्को के, अर्को सायटिका भन्ने हुन्छ है, सायटिक न्युराल्जिया भन्ने हुन्छ। मैले एउटा फेरि नसा देखाएँ, मैले नसा कुरा गर्दैछु, यहाँ माथिको ब्रेन स्टेम, माथिको दिमाग हुँदै पछाडि ढाड हुँदै तल ओर्लिने हुन्छ। अनि यो ढाडको हड्डी कति देख्नु भएको छ, यो पछाडि बटक यो एरिया हो, यो ढाडको हड्डी हुँदै यो पहेँलोलाई नसा भन्नुहोस् न, नसा कस्तै फिँजिएको छ हेर्नु त, यहाँ यो नसा हो। अनि यो अहिलेको L4 L5 lumbar लम्बार 5वटा हुन्छ होइन, अनि लम्बारको 4 र 5बाट निस्किएको र S1 S2 S3 भन्छ। स्याक्रलको मिनिङ धेरै नर्भहरू जोडिएर यो चुल्ठो पर्दै यसरी घुँडा हुँदै खुट्टा हुँदै हिप हुँदै तल ओर्लिनुहुन्छ कि नसाहरू है। र त्यो नसा यो माथि ढाडमा च्यापियो, अलिक तलपट्टि च्यापियो भने मैले फेरि देखाउँछु, मैले बनाएको चित्र छ एउटा, त्यसमा बुझाउन सक्छु कि मैले यसमा मैले बुझाउन सक्छु कि हुन त यो जस्तै यो यहाँ यो बिचको डिस्क धक्का लिएर यो नसा छोइयो नि, यो छोइयो नि, यो हरियो छ नि, यो छुने बित्तिकै यहाँबाट निस्किएकाहरू योभन्दा मुनि सबै दुख्ने भयो कि अब त्यसरी बुझ्नुहोस् है। र त्यो दुखाइ यो स्कोल यो के भन्छ सायटिक नर्भ पेन भन्छ, सायटिका भन्छ, पछाडि अथवा साइडबाट हुँदै तल खुट्टैसम्म दुख्दै दुख्दै जान्छ एकदमै है। लोवर ब्याक अलिकति अनि हिपमा बटक अनि यो खुट्टातिर लेगतिर जान्छ। यो दुखाइ चाहिँ कस्तो हुन्छ, बस्दा पनि दुखिया छ, अलिकति चल्दा पनि दुखिया छ, उस्तै पनि कसैलाई त हाँच्छ्युँ गर्दा अलिकति तन्किन्छ कि, अलिक हाँच्छ्युँ गर्दा बस्दा पनि अलिकति तन्किन्छ त्यो नसा, नसामा प्रेसर परिसक्यो। प्राय एउटा खुट्टामा एक साइडतिर बढी एक साइडतिर हुने गर्छ, दुवैतिर साइडमा भएको साइडको त अहिलेसम्म सुनेको छैन मैले, थ्योरिटिकल हुने चान्स छ। तपाईँलाई त्यस्तो दुख्यो भने त्यसलाई सायटिका भन्छ। म पिक्चर फेरि देखाउँछु। यस्तो नसा है, यतातिर दुख्ने है, पछाडि खास पछाडि ढाडमा च्यापिएर खुट्टातिर दुख्ने हुन्छ है, ढाडमा नसा च्यापिएर खुट्टातिर दुख्ने हुन्छ। र अर्को तपाईँ यसरी खुट्टा दुख्ने, खुट्टामा यसमा गएको नसा छ नि, यो ढाडबाट गएको नसाहरू हो कि, म L4 L3 देखाएँ है, तपाईँ कतिको बुझ्नुहुन्छ मलाई थाहा भएन। अर्को चाहिँ एङ्किलोसिङ स्पोन्डिलाइसिस भन्छ, एकदमै रेयर हो, खास गरी यङलाई, खास गरी केटा मान्छेलाई 40 वर्ष उमेरभन्दा कमकोलाई, 20 देखि 40 वर्षलाई यो चाहिँ अटो इम्युन डिसअर्डर भनेर बुझ्छौँ, इन्फ्लामेटरी डिजिज। आफ्नै रोग, आफ्नै शरीरको रोग प्रतिरोधात्मक शक्ति हुन्छ जुन बाहिरबाट आएको जीवाणुहरू, बाहिरबाट आएका अनावश्यक कुराहरूलाई, कीटाणुहरूलाई मार्न भन्ने हाम्रो शरीरमा हुन्छ, त्यसले आफूलाई अट्याक गर्ने है, हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्तिले हामी आफैलाई अट्याक गर्ने, त्यो हुन्छ कसैलाई। त्यो हुँदै गएर म दुईवटा कम्पेयर गर्छु। यो बिचको म यो सक एब्जर्बिङ डिस्क भन्थेँ नि मैले, बिचको यो साँगुरिँदै जान्छ अनि यो पछाडि एकदमै मोबाइल हुनुपर्ने यस्तो जुन हाम्रो यस्तो यस्तो मोबाइल राम्रोसँग मुभ हुनुपर्छ नि यसको, त्यो नभएर एकदमै चल्दै नचल्ने जस्तो बनिन्छ कि अलिक सिभियर केसमा पछि गएर, अथवा दुख्ने, चल्दाखेरि दुख्ने, एकदमै के अरे ब्याम्बु बोन पनि भन्छ, जुन चाहिँ बाँस जस्तै बन्ने, यस्तो फ्लेक्सिबल नभएर ठाडो बाँस जस्तो देखिएको भएर त्यो समस्याहरू चाहिँ धेरै कम हुन्छ होइन, तर त्यो पनि समस्या हुन्छ, मैले भन्दै गएर त्यो पनि भने। त्यो समस्या हुँदा कसैलाई आँखातिर समस्या हुन्छ पनि भन्छ। म त्यो यदि तपाईँले त्यस्तो समस्या छ भने तल लेख्नुहोस्, म उत्तर दिन्छु। रेयर हुनाले मैले त्यसलाई धेरै दिन भन्न चाहिनँ। र ढाडको अब तपाईँले बुझ्नुभयो होला है, मैले यसलाई यत्रो कुरा देखाएँ, मैले कति बुझ्नुभयो कति बुझ्नु भएन, कम्प्लिकेटेड कुरा पनि छ होइन। म यत्रो अहिलेसम्म किन भन्न खोजेँ भन्दाखेरि सबैको ढाडको समस्या, दुखाइ समस्या एकै किसिमको हुँदैन, सबैलाई एकै किसिमले चाहिँ दुखाइ हुँदैन। एकै फरक ठाउँमा नसा च्यापियो भने फरक ठाउँको दुखाइ हुन्छ र फरक किसिमले नसा च्यापिन्छ है। कोही मैले डिस्क भने जुन चाहिँ दुईवटा बोनभित्रको त्यसमा त्यो फुटेर, कोही चाहिँ आर्थराइटिस भने जुन चाहिँ बोन नै मै समस्या, जोइन्टमा समस्या आएर त्यो सानो हुने होइन, अनि नसा च्यापिने, दुनियाँ कारणले मैले त्यो 4 5 6 कारण देखाएँ होइन। त्यो तपाईँ कारण अनुसार नै उपचार विधि हो। र एउटा कुरा याद गर्नुहोस्, ढाडको समस्याको उपचार भनेको थप समस्या हुन नदिने मात्रै हो। तपाईँ डक्टरले बुझाउन सकेका छैनन्। ढाडको समस्याको यदि पछाडि अब केही उचाल्दाखेरि चाहिँ अब एक हप्ता अगाडि मात्रै सुरु भएको हो भने मसलहरूमा लिगामेन्टहरूमा त्यसलाई रेस्ट गरेर हल्का फिजियोथेरापीहरू गरेर सन्चो हुन्छ। यदि तपाईँको भित्रको नसा नै चापिएको समस्या भइसक्यो भने, हड्डीमै समस्या भएको हो भने तपाईँको थप समस्या हुन नदिने मात्रै हो, तपाईँको दुखेको छ नदुख्ने बनाउने मात्रै हो।
त्यही भएर मलाई डक्टरले दिएको औषधिले कामै गरेन, यस्तो गर्ने कामै गरेन, यत्रो पैसा खर्च भयो, मलाई अझ दुःख दियो भन्ने तपाईँले सोच्नु होला। त्यो तपाईँको समस्या अब पूर्ण निको हुने समस्या होइन, एकदमै रेयर छ पूर्ण निको हुने समस्या। यति मैले देखाएको चित्रहरूमध्येमा निकै ठुलो समस्या भएको छ भने है। र अब यदि तपाईँलाई ढाडको समस्या भएको धेरै भइसक्यो है, धेरै भइसक्यो, 2-4 वर्षै भइसक्यो भने अब सन्चो हुने चान्स धेरै कम छ, थप हुन नदिने, थप समस्या हुन नदिने मात्रै हो। र तपाईँलाई अलिकति ढाड दुखिएको छ, 1-2 महिना भएको छ भने रेस्ट गर्नुहोस् पहिला होइन। हुन त उपचार विधिमा अर्को आटक पटक भन्छु भने सुरुमा डक्टरकोमा गएर एक्सरे गर्छन्। एक्सरे गर्न सक्, एक्सरेले धेरै कुरा देखाउँदैन। एक्सरेले त्यो खास बोनहरू भाँचिएको छ कि छैन, हड्डीको पछाडि केही भाँचिएको छ कि छैन, अथवा आर्थराइटिस छ कि छैन, बोनहरू हल्का देखाउँछ। तर जुन मैले अघि डिस्क देखाएको थिएँ नि, बोन बिचको डिस्कहरू के यो हड्डी हो, यो बिचकोमा केही समस्या भएको छ कि, अथवा लिगामेन्ट्सहरूमा यसरी लिगामेन्ट्सभित्रतिर केही समस्या भएको छ कि भन्ने कुराहरू एक्सरेले देखाउँदैन है। त्यही भएर तपाईँलाई चाहिँ प्राय एमआरआई नै गर्न लगाइन्छ है। एमआरआईमा चाहिँ अलिकति बढी क्लियर देखाइन्छ। अब जति धेरै समस्या ठुलो भयो उति नै राम्रोसँग क्लियरली देखिने हो होइन। एमआरआई ब्ल्याक एन्ड व्हाइट जस्तो पिक्चर न हो त्यो है। यसरी धक्का लिएर यसरी नसा च्यापिएको छ, दुखेको छ, यसरी हुन्छ नि, यो माथिबाट आएको नसा भने यो फुटेर अनि हल्का पुरै बल्ज भएको छ, हर्नेट भएको छ भने एमआरआईले देखाउँछ, जुन एक्सरेले देखाउँदैन है। तपाईँ सोच्नु डक्टरले चाहिँ खालि यो एमआरआई गर्न लाग्यो भन्नु होला। एमआरआई पनि 5-6 महिना अगाडि गरेको छ भने फेरि गर्नुपर्ने हुनसक्छ, किन भन्दाखेरि पहिलाभन्दा थप चाहिँ समस्या भइसक्यो कि, थप धक्का लियो कि है, अथवा केही उपचार विधि गरेको भए अलिक कम भयो कि है। त्यही भएर एमआरआई सिटी स्क्यान पनि गर्छ, प्रायः एमआरआई नै गर्ने चलन छ होइन। त्यो भन्न चाहे रगत टेस्टहरू पनि गर्छन्। अधि चाहिँ अलिक कन्फ्युजिङ छ भने ढाडको दुखाइ मात्रै नभइकन ढाडको दुखाइसँगै अरू पनि समस्याहरू सँगै अब आएको छ भने अरू कारणले हो कि भनेर, इन्फेक्सनको कारणले हो कि भनेर, अथवा अघि मैले अर्को समस्याको बारेमा कुरा गरेको थिएँ जुन आफ्नो शरीरको इम्युन सिस्टमले आफैलाई अट्याक गर्ने, त्यसो नि HLA B27 antigen टेस्टहरू गरिन्छ होइन। अरू ब्लड टेस्टहरू ANA, RF, ESRहरू, CRPहरू भएको टेस्ट पनि गर्छन्। त्यो तपाईँलाई यदि तपाईँले ब्लड टेस्ट गर्नुभएको छ भने तपाईँलाई थाहा पनि छ होला। त्यसले खास गरी अरू समस्याले, अरू बाहिरी कारणले अथवा अरू बाहिरी कारण पनि छ कि, ढाडको दुखाइ जस्तो एकैपल्ट भएको तर अरू कारणले हो कि होइन भन्नेलाई पत्ता लगाउन पनि प्रयोग गरिन्छ होइन। मुख्य टेस्ट भनेको एमआरआई नै हो है, एक्सरे एमआरआई नै हो। बोन स्क्यानहरू पनि गर्ने चलन छ, त्यो त ट्युमर स्युमर दुनियाँ कुराहरू भयो भने नर्मल्ली ढाडको दुखाइमा बोन स्क्यानहरू पनि गरिँदैन है। नर्भ स्टडीहरू पनि गरिन्छ। नर्भ स्टडी भनेको EMG भन्छ, इलेक्ट्रोमायोग्राफी। त्यसले कसो गर्छ भन्दाखेरि नसामा च्यापिएर कतातिर च्यापिएको छ होला होइन, कुन चाहिँ नसामा होला भन्ने कुरो हल्का अनुमान गर्न सकिन्छ। नर्भ कम्प्रेसन भएको छ कि छैन भनेर अनुमान गर्न सकिन्छ। त्यही हो टेस्टहरू। मैले कतिको बुझाउन सकेँ है। धेरै किसिमले चाहिँ अट्याक गर्छ, धेरै किसिमले चाहिँ त्यो नसा च्यापिन्छ भन्ने बुझाउने प्रयास गरेको थिएँ। अन्तिममा एउटा फेरि पिक्चर देखाउँछु। यसरी माथि गएको नसा हुन्छ, कहिले नसामा च्यापिन सक्छ, कहिले अब साइडबाट गएको साइडमा पनि च्यापिन सक्छ। तपाईँ जाँदाखेरि यिनमा म अर्को पनि देखाउँछु पिक्चर। यसरी यो धक्का लिएर साइडतिरको नसा च्यापिन सक्छ र दुख्ने हो है। यति भन्न चाहेँ मैले। अर्को पटक सायद भोलि अथवा पर्सि म अर्को अनाउन्स गर्छु, उपचार विधिको बारेमा कुरा गर्छु र प्रिभेन्ट यो हुनै नदिन कसरी प्रिभेन्ट गर्छु यो बारेमा कुरा गर्छु। कृपया यो भिडियो सेयर गर्नुहोला, तपाईँलाई काम नलाग्ने अरूलाई काम गर्न सक्छ। र अहिले मैले भनेको बारेमा यी मध्येमा केही बुझ्नु भएन भने तल प्रश्न गर्नुहोला है। कुन चाहिँ खास कुन कति मिनटमा कति सेकेन्डमा मैले भनेको कुरा बुझ्नु भएन अथवा पिक्चर राम्रोसँग बुझ्नु भएन भने तल चाहिँ मिनटसहित सेकेन्डसहित तल लेख्नु होला, जसले गर्दा मलाई बुझाउन सजिलो हुन्छ। Alright, that's all. Please do share this video. See you next time.